Hi, welcome back to my YouTube channel. हजुरहरूलाई फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आज हामीले आलु र काउलीको ड्राईको रेसिपी लिएर आएका छौँ। यो बनाउनको लागि पनि एकदम सजिलो तरिका र खानको लागि पनि एकदम मिठो हुने तरिकाले हामीले यसको भिडियो सेयर गर्न हजुरहरू समक्ष आइपुगेका छौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि भिडियोलाई मनपर्छ भने हजुरहरूले लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हामीले विभिन्न तरिकाले आलु काउली बनाइराखेका हुन्छौँ। प्रायःजसो हामी सबैले आलु काउली बनाएर खाएका छौँ र सबैभन्दा सजिलो र सबैभन्दा मिठो र सबैभन्दा छिट्टो हुने रेसिपी आज हामीले सेयर गर्न आएका छौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। आउनुहोस्, यसको लागि लाग्ने सामग्रीबाट सुरु गरौँ। सुरुमा हामीले प्याज लिएका छौँ। प्याज चाहिँ एउटा ठुलो र एउटा सानो प्याज लिएको छ मैले। त्यसपछि हामीलाई टमाटर चाहिन्छ, 4-5 पिस टमाटर र छिलेको आलु हामीले 4-5 पिस आलु छिलेर लिएका छौँ। त्यस्तै एक थुङ्गा मिडियम साइजको हामीले काउली पनि लिएका छौँ। काउली चाहिँ लगभग यो आधा केजी जति छ। हजुरहरूले चाहिँ कतिजनालाई बनाउन लाग्नुभएको हो त्यही अनुसार काउली लिन सक्नुहुन्छ। काउलीलाई लिइसकेपछि हामीले यसलाई सुरुमा काट्नेछौँ। काट्दाखेरि चाहिँ हामीले अलिकति ठुलो साइजमा काट्नुपर्छ र सबै काउलीलाई हामीले सेम साइज, बराबर साइज बनाएर काट्यो भने चाहिँ एकदम राम्रो हुन्छ। यसलाई हामीले बनाउँदा चाहिँ बोइल गरेर पनि बनाउन सकिन्छ, तर बोइल गरेर बनाउँदा चाहिँ यसमा अलिकति पानीको मात्रा बढी हुने भएकोले हाम्रो काउली खाँदाखेरि चाहिँ त्यति स्वादिष्ट हुँदैन। त्यसैले यसलाई हामीले फ्राई गर्न सक्छौँ। फ्राई गर्दा पनि डिप फ्राई गऱ्यो भने चाहिँ एकदम बढी चिल्लो हुन्छ तरकारीमा। त्यसैले हामीले यसलाई चाहिँ हल्का तेल राखेर स्यालो फ्राई मात्रै गर्नेछौँ। अब बिस्तारै हामीले सबै काउलीलाई एक एक गरी काट्नेछौँ। सबै काउली काटिसकेका छौँ। काउलीलाई काटिसकेपछि चाहिँ हामीले अब यसलाई एउटा बाउलमा राख्नेछौँ सुरुमा। अब हामीले काउली काटिसकेका छौँ र आलुलाई पनि काट्नेछौँ। आलुलाई पनि हामीले सेम साइजमा काट्नुपर्छ। आलुलाई पनि हामीले सेम साइजमा काटेका छौँ। आलु चाहिँ नयाँ पुरानो जुन भए पनि हुन्छ, तर हामीले चाहिँ यहाँ नयाँ आलु लिएका छौँ। नयाँ आलु खानको लागि एकदम स्वादिष्ट र पाक्नलाई पनि छिट्टो पाक्ने भएकोले मैले नयाँ आलु लिएको हो। हजुरहरूले पुरानो आलु पनि लिन सक्नुहुन्छ। आलुलाई पनि काटिसकेपछि यसलाई हामीले उठाएर एउटा बाउलमा राख्नेछौँ। आलुलाई चाहिँ बाउलमा राखिसकेपछि यसमा हामीले पानी राख्नु पर्दछ। पानी चाहिँ हामीले किन राख्छौँ भने पानी राखेन भने चाहिँ आलु अलिक कालो हुँदै जान्छ। त्यसैले यसलाई हामीले एकछिन पानीमा डुबाएर राख्छौँ। त्यसपछि हामीले प्याजलाई काट्छौँ। प्याजलाई चाहिँ आफूले मन परेको स्टाइलमा काट्न सक्नुहुन्छ। यसलाई हजुरहरूले चप गर्न पनि सक्नुहुन्छ। हामी चाहिँ यहाँनिर स्लाइस काटेका छौँ र स्लाइस पनि काट्न सक्नुहुनेछ। आफूलाई कस्तो मनपर्छ त्यस्तै काट्न सक्नुहुनेछ। प्याजलाई पनि काटिसकेपछि उठाएर एउटा बाउलमा राख्ने। अब हामीलाई टमाटरको पनि आवश्यक पर्छ। टमाटरलाई पनि हामीले सेम साइजमा काट्छौँ। टमाटरलाई चाहिँ सुरुमा हामीले यसको आँखालाई चाहिँ निकालेर फ्याँक्छौँ र हामीले यसलाई चाहिँ चप गर्नेछौँ। टमाटरलाई चाहिँ हामीले लयालु बनाउन पर्ने भएकोले मसिनो गरेर काट्यो भने एकदम राम्रो हुन्छ। त्यसैले यसलाई हामीले चप गरेर लिएका छौँ। हजुरहरूले पनि यसलाई चप गर्न सक्नुहुन्छ। टमाटरलाई पनि काटिसकेपछि हामीले यसलाई एउटा बाउलमा निकालेर राखेका छौँ। अब हामीले एउटा प्यान हिट गर्नेछौँ र तेल राख्नेछौँ। करिब 2 चमच जति तेल राखेर हामीले अघि काटिराखेको आलुलाई यसमा राख्नेछौँ र लो फ्लेम टु मिडियम फ्लेममा यसलाई हामीले स्यालो फ्राई गर्नेछौँ। यसलाई चाहिँ हामीले छोपेर नरम हुने गरेर पकाउनु पर्दछ। बिचबिचमा आलुलाई चाहिँ हजुरहरूले चलाउँदै जानुहोला, नत्र यो एकतिर मात्रै पाक्न सक्छ, लाग्छ। त्यसैले यसलाई बिचबिचमा चलाउनु होला। र आलु पनि लगभग हजुरहरूले देख्न सक्नुहुन्छ आलु रेडी भइसकेको छ। हजुरहरूले देख्न सक्नुहुन्छ आलु एकदम सफ्ट भएर पाकिसकेको छ। अब चाहिँ आलुलाई हामीले निकाल्नेछौँ। जालीको मद्दतले चाहिँ आलुको तेललाई तर्काएर हामीले निकालेर एउटा बाउलमा राख्नेछौँ। सुरुमा आलुलाई निकालिसकेपछि हामीले त्यही फ्राई प्यानमा फेरि काउलीलाई पनि यसरी नै स्यालो फ्राई गर्नेछौँ। काउलीलाई पनि हामीले छोपेर स्यालो फ्राई गर्नेछौँ र यसलाई पनि नरम हुने गरेर पकाउनु पर्दछ। लगभग 85-90% जति हामीले काउलीलाई चाहिँ पकाउनेछौँ। काउलीलाई पनि हामीले बिचबिचमा चलाउनु पर्दछ।
हजुरहरूले देख्न सक्नुहुन्छ काउली पनि एकदम तयारी भइसकेको छ। अब काउलीलाई पनि हामीले सोही जालीमा राखेर तेल तर्काएर निकाल्नेछौँ र तेल तर्काएर निकालिसकेपछि हामीले सोही बाउलमा काउलीलाई पनि राख्नेछौँ। अब हामीले बाँकी काउलीलाई पनि फेरि यसरी नै फ्राई गरेर राख्नेछौँ र एउटा कराई तताएर यसलाई हामीले तेल राख्नुपर्दछ। लगभग 1.5 चम्चा जति हामीले यसमा तेल राखेका छौँ। तेल तातिसकेपछि यसमा हामीले जिराको दाना थोरै राखेका छौँ र जिराको दाना फुरिसकेपछि हामीले 3-4 वटा सुकेको खुर्सानी राख्छौँ र अघि चप गरिराखेको प्याज राख्नुपर्छ। प्याजलाई चाहिँ हामीले सफ्ट हुने गरेर फ्राई गर्नेछौँ। सुरुमा थोरै यसमा हामीले नुन राखेका छौँ। नुनले चाहिँ प्याज चाँडै सफ्ट हुने र हाम्रो पिँधमा चाहिँ नटाँसिने भएकोले हामीले नुन राखेर यसलाई स्यालो फ्राई गरेका छौँ। अब यसमा हामीले जिन्जर गार्लिक पेस्ट राख्छौँ। अदुवा लसुन पेस्ट चाहिँ हामीले 1 चम्चा जति राखेका छौँ। लो फ्लेममा अदुवा लसुनको पेस्टलाई चाहिँ हामीले करिब 2 मिनट जति फ्राई गर्नुपर्दछ। त्यसपछि हामीले यसमा आधी चम्चा बेसार राखेका छौँ। 1/3 टेबल स्पुन जति हामीले यसमा काश्मीरी मिर्च राखेका छौँ। राखिसकेपछि यसलाई राम्रोसँग मिक्स गर्नुपर्दछ। यो राम्रोसँग मिक्स भइसकेपछि हामीले अघि चप गरिराखेको टमाटरलाई यसमा राख्नेछौँ। टमाटरलाई राखिसकेपछि फेरि हामीले यसलाई राम्रोसँग मिक्स गर्नेछौँ। टमाटरलाई चाहिँ हामीले लो फ्लेममा पकाउनेछौँ। यसलाई छोपेर हामीले करिब 2-3 मिनट फेरि राख्नेछौँ। 2-3 मिनट भइसकेको छ, हजुरहरूले देख्न सक्नुहुन्छ। यसलाई अब हामीले यसमा मसला एड गर्नेछौँ। सुरुमा हामीले स्वादअनुसार यसमा नुन राख्नेछौँ। त्यसपछि हामीले 1 चम्चा जिरा र धनियाँको मिक्स पाउडर राख्नेछौँ। आधी चम्चा जति हामीले करी पाउडर यसमा राख्नेछौँ र स्वादअनुसार खुर्सानी पाउडर राख्नेछौँ र राम्रोसँग यसलाई मिक्स गर्नेछौँ। यसलाई अब करिब हामीले 2-3 मिनट फेरि छोपेर पकाउनेछौँ। राम्रोसँग मसला पाकिसकेको छ। अब यसमा हामीले 1 कप जति पानी राख्नेछौँ र राम्रोसँग यसलाई चलाउनेछौँ। अब चाहिँ अघि हामीले फ्राई गरिराखेको आलु र काउली यसमा राख्नेछौँ र राम्रोसँग एकचोटि मिक्स गर्नेछौँ। आलु र काउलीलाई चाहिँ एकदम राम्रोसँग मिक्स गर्नुहोला। अब चाहिँ हामीले लो फ्लेममा यसलाई करिब 3 मिनट जति पकाउनु पर्दछ। हामीले थोरै धनियाँको पत्ता पनि चप गरेका छौँ। हामीलाई धनियाँको पत्ता पनि आवश्यक पर्छ। लगभग 3 मिनट भइसकेको छ, हजुरहरूले देख्न सक्नुहुन्छ हाम्रो आलु र काउली एकदम सफ्ट भएर पाकिसकेको छ। अब चाहिँ यसमा हामीले थोरै धनियाँको पत्ता राख्नेछौँ र राम्रोसँग यसलाई मिक्स गर्नुहोला। हजुरहरूले देख्न सक्नुहुन्छ हेर्दै खाउँ खाउँ लाग्ने आलु काउलीको करी तयारी भइसकेको छ। हजुरहरूले पनि एकचोटि अवश्य बनाएर ट्राई गर्नुहोला। आलु काउली फाइनली रेडी भइसकेको छ। अब यसलाई हजुरहरूले सर्भ गर्न सक्नुहुन्छ। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। आगामी दिनहरूमा पनि यस्तै यस्तै नयाँ भिडियो लिएर पक्कै उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छौँ। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद।